सम्पूर्णमा नमस्ते। आज चाहिँ क्याम्पभरिका बुवा आमाहरूलाई यो डे केयर सेन्टरमा हामी खान्ते पिन्ते साथसाथै कपडाहरू वितरण गर्दैछौँ। उहाँहरूलाई सोद्धा चाहिँ हामीले अगाडि पनि धेरैजनाले सहयोग गर्नुभएको यो न्यानो कपडाहरू धेरै नै वितरण गर्यो। यो पालि चाहिँ हामी उहाँहरूलाई लुङ्गी, सल अनि साथसाथै भेस्टहरू बाँड्दैछौँ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ आजको यस कार्यक्रममा सहयोग गर्नुहुने डम्बर कोराङ्गी गुरुङ, साथसाथै उहाँको मिसेसलाई एकदमै धन्यवाद। विशेष चाहिँ उहाँहरूले आफ्नो स्वर्गीय आमा सीतामाया राई, उहाँको जन्म चाहिँ सेप्टेम्बर 28, 1961 भुटानको दागाना भन्ने ठाउँमा भएको थियो। 2 दशक जति चाहिँ पत्री क्याम्पमा बस्नुभयो। त्यस पश्चात उहाँको मृत्यु चाहिँ नोभेम्बर 28, 2022मा भएको थियो फ्रेङ्कलिन स्क्वायर हस्पिटलमा। विशेष चाहिँ अब सम्पूर्ण जति पनि वालिङ परिवार हुनुहुन्छ, तपाईँहरू एकदमै दुखितै हुनुहुन्छ तपाईँहरूले आफ्नो आमा गुमाउँदाखेरि। साथसाथै जहाँसम्म लाग्छ तपाईँहरूले आफ्नो मनमुटुमा सीतामाया राईलाई सम्झि नै रहनुहुनेछ, मनमुटुमा राखि नै रहनुहुनेछ। साथसाथै हाम्रो तर्फबाट पनि सीतामाया राईको, स्वर्गीय सीतामाया राई, उहाँको पनि आत्माले स्वर्गमा बास मिलोस् भन्दै हामी अब चाहिँ वितरण गर्न गइरहेको छौँ खान्ते पिन्ते साथसाथै कपडा। यहाँनिर अब तयार हुँदैछ भाँडाकुँडाहरू।
राम राम दुनियाँ अचम्म सुनिया, फागुनमा पहिरो गयो, पहिरो पनि गयो, बाँदर पनि मऱ्यो, उहुने अचम्मै भयो। फागुनमा पहिरो जाँदा अचम्मै हुँदैन त नि।
अनि यस ए मरिगयो।
बाँदर पनि त्यहीबाट मऱ्यो फेरि।
ल ल ल, अरू कसलाई आउँछ यसो भन्न?
अब ऊ त्यहाँ रातो भेष लाउने आमा।
लु तपाईँले पनि।
ए नानी तिमी त पहेँली पुतली रुँदै बस्यौ बाटोमा, तिम्रो माया मलाई अदाउन गयो, लान्छु बरु साथमा।
ए भयो भयो, अरू कसलाई आउँछ यसो?
भयो। दिदी पनि एउटा भनिदिनु, सबैले भनिदिउँ न।
ए भनिदिनुहोस् भनिदिनु।
एउटी नारीले चिया दिनुभयो ल्याएर थालीमा, खाऊ है दाजु भनी राखिदिनु भयो हेरेर दारीमा।
स्वरै आउँदैन हौ। के हो
यताबाट राम्रो आउँदै थियो।
हे राम राम शिवका यी जन्ती जाका हो बेहुली लिएरै फिरे। आजलाई हामी दाउरालाई खोज्न गयो ती शिव बनाइमा, घाँस काटे ती शिव वनमा दाउरा खोज्नुलाई थुरु। तिमी त रसौसिलो केसडा को होला तिम्रो गुरु।
एकैछिन एकैछिन। यहाँ चाहिँ हजुरआमाहरूलाई अब यो चाहिँ नि हजुरआमा, उहाँ युएसएमा स्वर्गीय सीतामाया राई चाहिँ बित्नु, हजुर हजुर, उहाँको अब छोरी ज्वाइँले चाहिँ यो तपाईँहरूको लागि आज खान्ते पिन्ते अनि यो कपडाहरू बाँडिदिनु भएको ल। माहौल एकदम
मरिगयो भाउजूले
देउरानी छोरा झन् किन पछ्याउन होइन?
यिनीहरू त आँखै गरिदिएको रहेछ त मलाई त।
भाउजू भनेको त्यस्तै हो, गाउँको भाउजू कहिले नहुनु पर्यो।
रातो आमाको लागि ल।
डेडीले भन्दाखेरि म त्यसो भनेको।
ए मामलाई मैले यहीँबाट दिइरहेछ।
ताली बजाइदिउँ न हौ, के कसैको पालि त ताली बजाउनु, आफूलाई दिँदा चाहिँ ताली बजाउनु, अरूलाई त नहुनु। बजाइजा बजाइजा, तपाईँ त भन्नु न।
गोमा तपाईँ त कुन क्याम्पको पो? पहिला
पहिला त बिटु थिएँ।
टिमाईको बिटु। हामी टिमाई खुद्नाबारी गोल्डा कसैलाई छुट्याइन है गोमा ल, सबले पाउँछ।
बिटु होइन।
धन्यवाद।
गिलास त त्यहाँ पानी ल्याएर नि खाने गरौँ।
त्यही त।
बोको भाइ यो चाहिँ पुराङ बा तपाईँको लागि भरिसकेपछि तपाईँको चाँडै घर बनियो।
भोलिदेखि चाहिँ अलिक राम्रो राम्रो लुगा नयाँ हो त्यो लगाएर आउनु है। अब गर्मी लाग्यो, पसिना ससिना आउनु।
नुहाइ धुवाइ गरेर पखालेर आउनु भन्नु, फेरेर लुगा मात्रै फेरेर भएन।
खाना मासु भात पनि खानु।
जोरदार ताली।
ताली बजाउनु पर्छ आफै।
हो गर्नुभएको
3 4 4 5 6 7 जना त, 7 जना।
हामीले यतापट्टि मेमेहरू हुनुहुन्छ, हाम्रो पुरानो A1को मेमे फ्यापुल्ला। हजुर हजुर, यतापट्टि एकदमै धन्यवाद तपाईँहरूलाई। विशेष चाहिँ डम्बर कोराङ्गी गुरुङ ब्रदर साथसाथै उहाँको मिसेस, तपाईँहरूको आमाको नाममा गरेर हामीले सबैलाई कपडा बाँडिसकेका छौँ। अब भान्से यो मासु भात नखानेलाई हामीले भेज पनि बनाएको छौँ। साथसाथै हामीले अब व्रत बस्नेहरूको लागि फ्रुट्सको पनि व्यवस्था गरेका छौँ। अब खान्ते पिन्ते बाँड्दै यहाँ चाहिँ अब लटपट पनि हुँदैन, यहाँनिर प्रायः गर्दैन यहाँ।
लसुनहरू पनि प्रायः नखाने हुन्छ, लसुन अदुवाहरू त्यो पनि नलगाइकनै नै गर्छौँ। भेज फाल्टै, अब त्यसरी गर्ने गरिन्छ। हामी अगाडिदेखि जतिजनाले यो डे केयरमा खुवाउनु भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कसैले आफ्नो परिवार गुमाएकोमा पछाडि कपडाहरू यसरी सम्झिनुहुन्छ, खान्ते पिन्ते गराउनुहुन्छ क्याम्पभरिको। साथसाथै कसैले उहाँहरूको जन्मबार, नानीहरूको जन्मबारमा पनि हामीले यसरी नै खुवाउने गरिरहेको छौँ। अति नै दुःख लागेको कुरा चाहिँ लगभग लगभग हिजो मात्र मैले चामल यो खाद्यान्नहरू सहयोग गरेको थिएँ। सेक्टर जी निवासी प्यारलाइस अङ्कल उहाँ बित्नु भएछ, अति नै दुःख लाग्यो। मेमे रुच्दैछ नि?
धन्यवाद, खानु पाइयो, कपडा पाइयो, धन्यवाद धेरै धेरै।
हस् हुन्छ, हस्। मासु र पनिर। तपाईँ चाहिँ फालफुल खानुहुने? खानुहोस् न, सुरु गर्नुहोस्, खानु पर्यो नि हौ। हजुरआमालाई सबैभन्दा यहाँनिर बढी रुच्ने भनेको त हजुरआमालाई होला। साह्रो हिँड्नुहुन्छ अहिले पनि। हो, थपी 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 हजुरआमा। ल हजुरआमा, हुन्छ हुन्छ। खानेकुरा मात्र होइन नि हजुरआमा, कपडा पनि पाउनु भयो। हो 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 हो। हजुर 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 हजुर। मिठो धेरै कि? हो राम्रो छ भयो त्यो पनि, कपडा ए लुगा पनि भयो। ल ल। मेमे पापड खानुहुन्न? ए छ, ए ए ए के पुग्दैन भन्नुहोस् है। व्रत बस्नेहरूको लागि फलफुलहरू हामी फेरि पनि सम्झिन चाहन्छौँ डम्बर कोरङ्गी गुरुङ ब्रदर साथसाथै उहाँको मिसेसलाई। तपाईँहरूले गर्दाखेरि आजको यो कार्यक्रम गर्न सफल भइरहेको छु। हजुर हजुर।
थाल कतिको छ? ए ल ल,
ए ए हजुर, उहाँले पनि खानुहुन्न? फालफुले
यहाँ फलफुल
उल्टो पो राखिदिनु भयो नि बुवा। ड्याडी यहाँ पनि फालफुल अरे यता। एक दुईजना चाहिँ भित्रै हुनुहुन्छ, उहाँहरू चाहिँ त्यति हात खुट्टा लाग्दैन र गर्दै हुनुहुन्छ।
नानी मासु ल्याइदिए अरे एलिनाको कुमालाई।
लगभग लगभग खान्ते पिन्ते गरिसकेर चाहिँ बुवाहरू हजुरआमाहरू भित्र पसिसकेको छ। यहाँ लामो गफ जाँदैछ। ए हजुर हजुर हजुर, मैले निश्चित भाइको लागि ल्याइदिएको नि।
उठेर गएको त।
धेरै लामो गफ हुँदैछ थन्काउने क्रममा। आज त अचारहरू पनि साह्रो दामी भएछ, तरकारीहरू ड्याडी। आमामा दामी दामी। विशेष धन्यवाद ड्याडी र मम्मीलाई। अगाडि चाहिँ यो ठाउँमा हस्पिटल डाँडा, पहिला इमर्जेन्सी यो देख्दै गर्नुभएको सेतो तिरपालले पुतली जस्तो बनाएकोमा थियो। यतापट्टि हस्पिटल डाँडा थियो। पछाडि यो डे केयरमा परिणत भयो इन्फ्राद्वारा निर्मित भवन। निरु रुच्दैछ यतापट्टि।
एक दुई शब्द इङ्ग्लिस राम्रो भनिदेऊ त यहाँनिर आश्रमको।
उत्तम दाजु, अनि अघि
इङ्ग्लिस भन्दैन भन्नुहुन्छ।
सबैजना भएको बेलामा आइपुग्नु भएन, भर्खरै आउनुभयो। कहाँ जानुभयो त्यो?
म तल बिहामा
कहाँको बिहा? ए तल यहाँनिर सेक्टर एतिर हुँदैछ नि होइन?
तपाईँ घर जाने मान्छे
के गर्नुपर्ने त्यहाँ चाहिँ?
त्यही थालबटका माग्छु, बडाल कुडाल।
ए हजुर हजुर, भोक लागेको होला नि त।
थाल त खने लाग्यो तब त।
लाग्यो नि। लु हात धोएर आउनुहोस् न, म यहाँ छ त।
ल हात धोएर।
सबै साथीभाइलाई
भोक लागेको छ, मैले पनि खाँदैछु। दामी खानु, त्यति खाइसक्नुहुन्छ?
यत्रो अलिक सक्दिनँ थियो।
के भएर? अहिले त अलिअलि सुन्निनु थाल्नु भएछ।
होइन, यो मुटुको बिमार छ।
अब रक्सी खाएपछि त सबै कुरा आइहाल्छ नि।
छैन अचेल त त्यत्रो खाँदिनँ, अचेल त्यत्रो खाँदिनँ।
अनि सुन्निरहेको छ दाजु। तपाईँको स्वास्थ्यमा सुधार आउँछ भनेर चाहिँ नि मैले सोचाइ चाहिँ, मेरो सोचाइ चाहिँ दाजु होइन, यदि तपाईँको स्वास्थ्यमा सुधार आउने खाले हो भने चाहिँ यो जाँड रक्सी केही पनि खानु भएन, काम गर्नु पर्यो, समयमा खानु पर्यो होइन।
मुटुको बिमार छ भने के छ खालि मुटु।
पहिला चाहिँ कुन सेक्टरमा हुनुहुन्थ्यो तपाईँ?
म सिवान यही नै मेरो।
ए तपाईँको यहीँ थियो है?
अन्त दुईवटा घर सरिसकेँ,
तपाईँको परिवार जान चाहिँ सबै अमेरिकामा।
सबै अमेरिकामा छ।
अनि यस्तो दुःख गर्नुहुन्छ त?
बुढी पहिला गएको,
ए बुढी पहिला गयो।
यहाँ नै 8जनासँग, अनि त्यो उहाँ गएर नि खैरीसँग गइसक्यो, 9जना भयो।
ए फेरि उहाँ पनि पुगेर गइसक्यो, 9 जना भइसक्यो।
भास्करलाई पनि छोड्यो, नानीहरू मसँग छ,
ए नानीहरू त पुग्यो होला नि अमेरिका नै,
सबै पठाएको। म पनि जाने थिएँ नि त, बुढी पहिला गइदिएको, चन्द्रगढी पुगेपछि गाडीमा चढेको।
थाहा भयो? ए दाजु त्यही त, व्यवहार सुधार्यो भने कसैले छोड्दैन नि हौ, होइन?
होइन, मैले खानु थियो त्यो बेला, म रिक्सा मजा कुदाएर हिँडेको मान्छे यही बाटो।
अहिले कुदाउनुहुन्छ कि हुन्न रिक्सा?
अहिले रिक्सा भए त कुदाउँथेँ नि
रिक्सा अहिले त सबै सफारीहरूले मान्छे तान्छ
म, यतैउति भए त बोकिहाल्छु यतैउति यस्तै के के जति।
हो है। दिनमा कति कमाउँदा चाहिँ हुन्छ तपाईँलाई यति रिक्सा भयो भने?
मलाई 200 जस्तो भए हुन्छ, त्यो रिक्सा मालिकले चाहिँ 400 लिन्छ,
ए हजुर हजुर हजुर।
मलाई त 100 200 भए भइहाल्छ।
ए दाजु यो चाहिँ नि पहिला यही क्याम्पमा बस्नुभएको होइन, उहाँ युएसमा गएर चाहिँ उहाँको अब उपचारको क्रममा यहाँ निधन भयो भनौँ न, 61 वर्षको उमेरमा होइन, सीतामाया राई।
पहिला
अनि उहाँको परिवार छोरी ज्वाइँले चाहिँ खर्च गरिदिनु भएको हो होइन।
हजुर,
अघि सबैलाई कपडाहरू बाँडे, दाजु त भर्खर आउनुभएछ, के पो गरौँ नि, तपाईँकोलाई त अगाडि पनि दिएको छु कपडा।
दिएको ज्याकेट छ, धोएको छैन त्यही दिनदेखि।
ए छ, ल धन्यवाद दाजु, हवस् हवस् हुन्छ दाजु हवस्।
अब।
यो कपडा चाहिँ मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई, सीतामाया राई जो चाहिँ हामी बिच हुनुहुन्न, उहाँको छोरी ज्वाइँले हो।
धेरै धेरै धन्यवाद छ हामीहरूलाई। अब यसरी अब हाम्रै गाउँबाट जानुभएको कहाँ कहाँ पुग्यो, अहिले देश विदेशमा कहाँ कहाँ पुग्यो, अब हामीहरूले भेटेको र पनि हामीहरूलाई सहयोग पायो, खाना खानु फलफुल खानु यसरी सहयोग पायो, धेरै धन्यवाद छ। यहाँ पनि धन्यवाद, उहाँ झन् धेरै धेरै धन्यवाद छ।
हवस् हुन्छ। हजुरआमा यो चाहिँ नि अघि तपाईँ बाहिर निस्किनु भएन, भित्रभित्रै बस्नुभयो, त्यही भएर फलफुल खानुभयो होला। ए हस् हुन्छ। यहाँ सबै हजुरआमा हजुरबुवाहरूले चाहिँ पाइसक्नुभयो, उहाँहरूले चाहिँ बाहिर निस्किनु भएको छैन। अब खुट्टाको कारण अब त्यस्तै होइन।
धन्यवाद नानीहरूलाई, धन्यवाद।
हस् हुन्छ, यो तपाईँको लागि ल। हुन्छ, म सबैलाई दिन्छु, सबैलाई। अघि नदिएकोलाई म दिन्छु है। अनि यो तपाईँलाई हजुरआमा। अरू कसले पाउनु भएन? ए ए हजुर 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 हजुर।
रहरी मायाले पाएको छैन।
कोमाले पनि पाउनु भयो। कोमालाई कुन कलर मन पर्यो हेर्नुहोस् त। ए ए ल, म तपाईँलाई यही दिएँ ल कोमा। अरू कसले पाउनु भएन? अब अरू कोही हुनुहुन्छ बाँकी?
बोल है, बोल है, अहिले बोल्ने मौका।
ल हस्, सबैले पाउनु भएछ। ल सम्पूर्णमा आएर कपडा पनि थापिदिनु भयो, खाना पनि खानुभयो, सबैलाई नमस्कार है। अब जाने बेलामा धन्यवाद छ सर, धन्यवाद छ हजुरलाई। उहाँ चाहिँ भर्खर भर्खर आइपुग्नु भएछ ठ्याक्कै, त्यही भएर उहाँलाई पनि दिँदै। तपाईँले त पाउनुभयो नि नि? हस् हुन्छ, हस् हुन्छ।
सबैभन्दा भेटेर धन्यवाद होस्, शान्ति होस्, लक्ष्मी आए पर्दा होस्, सिद्धि जागोस्, जस्तो आफूले हाँकेको ताकेको चिताको पूर्ण होस्, सम्पूर्ण भगवान्ले रक्षा गरून्, क्षमा गरून्, शान्ति गरून्, कल्याण गरून्। जस्तो आफूले हाँकेको ताकेको चिताको पूर्ण होस्, कोटी कोटी टका, कोटी कोटी प्रकार नमस्ते।
हस् हुन्छ।
र भाइको हातबाट सिद्धि जागोस्, सदा शान्ति होस्, शान्ति शान्ति।
उत्तम दाजु ढिलो ढिलो आउनुभयो, खाना पनि खानुभयो होइन, तपाईँकै लागि भनेर मैले फेरि कपडा लिएर आएँ ल।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई धेरै दिनुभयो।
अगाडि तातो कपडा पनि। हजुर
विश्वको कुनै काम चढ धन्यवाद दिन्छु।
ल दाजु हस्।
हस्, म बिहामा थालबोटका मात्रै,
ल बिहेमा थालबटुको मात्रै हुनु।
थालबोटका मार्नु, भन्नु,
ए हस् हस् हुन्छ हुन्छ
यहाँ सुनेर आएको, कुदेको कुदै आएको छु।
ल। उहाँहरू चाहिँ वृद्धाश्रमबाट कपडा थापिसकेपछि घर फर्किँदै